नमस्कार, टप 10 हेडलाइन्समा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका टप 10 हेडलाइन्सबाट। वैशाख 28 गते संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सरकारको सिफारिस। अधिवेशन बोलाउने निर्णय राष्ट्रपति समक्ष पठाइयो। आयात गरिने मालवस्तुमा अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी लगाउने निर्णय अन्यलपूर्ण रहेको भन्दै प्रतिपक्ष दलको असन्तुष्टि। सांसदहरूले कस्ता वस्तुमा कुन ठाउँमा सो नियम लागू गर्ने भन्नेमा प्रस्ट्याउन पर्नेमा जोड। पेट्रोलियम पदार्थ लगायतका इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको सरकारको भनाई। आयल कर्पोरेसन आइओसीले तोकेको मूल्य अनुसार बिक्री गर्न पर्ने तर्क। अहिले खाना पकाउने ग्यास, पेट्रोल लगायतका वस्तुहरूमा घाटामा व्यापार गरिरहेको दावी। सुकुम्बासी बस्ती हटाउने निर्णयमाथि सर्वोच्चको चासो। बस्ती खाली गराउने निर्णयका कागजात झिकाउन सर्वोच्चको आदेश। बस्ती निष्कासनपछि मानवाधिकार अवस्थाबारे जवाफ माग। रोसी खोलामा आउन सक्ने बाढी र प्रतिकूल मौसमको कारण बीपी राजमार्गमा रातको समयमा सवारी आवागमनमा रोक। मंगलबारदेखि लागू हुने गरी साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म राजमार्ग बन्द हुँदै आवश्यक परे तोकिएको समय बाहेक अन्य समयमा पनि सडक अस्थायी रूपमा बन्द हुन सक्ने संकेत। काठमाडौँ जिल्ला अदालतद्वारा बीमा सम्बन्धी कसुरमा शेखर गोल्छालाई थुनामा राखेर अनुसन्धानका लागि म्याद थप्न अस्वीकार। अनुसन्धानका लागि आवश्यक पर्दा उपस्थित हुने शर्तमा गोल्छा छुटे। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लगायो श्रीमती सीमा पन्तको जिम्मा। शिवपुरीको जंगलमा वैशाख 11 गतेदेखि हराएकी महिलाको शव गाडेको अवस्थामा फेला। हत्या स्वीकार गरेपछि टोखा नगरपालिका 2 का 35 वर्षीय अनिल डङ्गोल नियन्त्रणमा। हत्याको कारणबारे अनुसन्धान हुँदै पोस्टमार्टमका लागि शव त्रिवी शिक्षण अस्पतालमा रहेको प्रहरीको भनाई। सरकारी कागजात हुलाकबाट 19 जिल्लामा व्यक्तिको घरमै पुर्याउन थालियो सरकारी कागजात। हालसम्म 3131 थान राहदानी विभिन्न जिल्लामा ढुवानी। नागरिकलाई राहदानी लिन जिल्ला प्रशासन कार्यालय धाउन पर्ने बाध्यताको अन्त्य हुँदै। मानवीय संवेदनाका साथ सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङद्वारा सरकारसँग माग। विस्थापितहरूको उचित व्यवस्थापन नगरी हटाइनु दुःखद भएको भनाई। तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरी स्थायी व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण। हतारमा निर्णय नगरी सुझबुझपूर्ण ढङ्गले अघि बढ्न सुझाव। र आइसिसी विश्वकप क्रिकेट लिग 2मा युएई र ओमान सहभागी एक दिवसीय सिरिजमा नेपालको उत्कृष्ट प्रदर्शन। गुलसनको 5 विकेटमा ओमानमाथि नेपालको शानदार जित। हवस् त, टप 10 हेडलाइन्स अहिलेलाई सकियो। हेर्दै गर्नुहोला युएस खबर। नमस्कार।